वर्तमान सरकार 5 वर्ष चल्ने प्रधानमन्त्री पुष्पकमल दाहालको दावी। माओवादीमा नेतृत्व खोज्ने समय नआएको तर्क। भरतपुर, बुटवल र पोखरालाई गण्डकी त्रिभुज रूपमा विकास गरिने परियोजना महत्वपूर्ण र ऐतिहासिक हुने जिकिर। मनसुनजन्य जानकारी दिन हरेक दिन प्रेस बुलेटिन निकाल्ने गृहमन्त्री रवि लामिछानेद्वारा जानकारी। यो वर्षको विपदबाट 18 लाख नागरिक र 4,12,000 घरधुरी प्रभावित हुन सक्ने अनुमान। विपदको पूर्व तयारीको विषयमा शुक्रबार सबै राजनैतिक दलका प्रतिनिधिसँग छलफल गर्ने। बजेटले लिएको लक्ष्य हासिल गर्न पर्याप्त आधारहरू बनेको अर्थमन्त्री वर्षमान पुनको दावी। वैदेशिक ऋण लिएर उत्पादनशील क्षेत्रमा लगानी गरिने भनाई। स्वदेशमा उत्पादन भएको आलु, प्याज र स्याउमा मूल्य अभिवृद्धि कर लागेकाले हटाइएको जवाफ। प्रतिनिधि सभामा बिहिबार पनि आगामी आर्थिक वर्षको बजेटमाथि छलफल। एमाले बजेटको स्वामित्व नलिने संकेत देखाएको कंग्रेस सांसद गगन थापाको टिप्पणी। बजेटको धेरै आलोचना गर्दा पछि आफैले जिम्मा लिने अवस्था आउन सक्ने भन्दै व्यङ्ग्य। वर्तमान सरकार ढल्ने आशंका नगर्ने एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आग्रह। वर्तमान समीकरण बलियो डोरीबाट बाँधिएको एउटा विश्वासका साथ अगाडि बढ्ने संकल्प लिएर अगाडि बढिरहेको दावी। नेपालको सम्पत्ति विदेश लैजान नदिने कार्यक्रम बजेटमा आउन नसकेको आजपा अध्यक्ष प्रभु शाहको भनाई। विदेशी नागरिकता लिएका नागरिकको सम्पत्ति सरकारको नाममा आउनुपर्नेमा त्यसो हुन नसकिरहेको उल्लेख। बजेट साझा न्यूनतम संकल्पसँग मेल नखाएको एमाले सांसद ठाकुर गैरीको टिप्पणी। बजेट कार्यान्वयनका लागि समयमै टेन्डर लगायतका प्रक्रिया सुधार्न सुझाव। घाटामा प्रस्तुत गर्ने बजेटले देशको विकास र समृद्धि हुन नसक्ने सांसद रामहरि खतिवड़ाको भनाई। राजस्व संकलन, वैदेशिक सहायता लगायतमा लक्ष्य अनुरूप संकलन नहुँदा हरेक वर्ष घाटामा बजेट ल्याउनु पर्ने अवस्था रहेको धारणा। विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। प्राकृतिक स्रोतको अधिक दोहनले पारिस्थितिकी प्रणालीमा असन्तुलन भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। वातावरण सुधारका गतिविधि प्रवर्धन गर्न आग्रह। प्रकृति र वातावरण संरक्षणको साझा लक्ष्यमा अघि बढ्न प्रधानमन्त्री प्रचण्डको आग्रह। जलवायुजन्य क्षतिमा नेपालको अधिकारलाई सुनिश्चित गर्न सरकार क्रियाशील रहेको भनाई। हरित विकास र समृद्धिलाई तीन तहका नीति तथा कार्यक्रममा प्राथमिकता दिन जरुरी रहेको उल्लेख। वातावरण संरक्षणको सुनिश्चितता अत्यावश्यक भएको वनमन्त्री नवलकिशोर शाहको भनाई। चुरे क्षेत्र विनाशलाई नरोके तराई सुक्खा र पानीको हाहाकारको मर्कामा पर्ने उल्लेख। विनाश भएका वन क्षेत्रको पुनर्स्थापना, जलाधार क्षेत्रको संरक्षण गर्नुपर्नेमा जोड। चुरे संरक्षण र वातावरण जोगाउ अभियानलाई कंग्रेस नेताहरूको ऐक्यबद्धता। वातावरण दिवसको सन्दर्भमा पारेर वातावरण सम्बन्धी प्लेकार्ड माइतीघरमा प्रदर्शन गर्दै सरकारको ध्यान आकर्षण। पोखराका सूर्यदर्शन सहकारी पीडितले प्रधानमन्त्री प्रचण्डलाई कालो झण्डा देखाए। कालो झण्डा र ब्यानर देखाउने 11 जनालाई प्रहरीले नियन्त्रण, 2 जना घाइते। प्रधानमन्त्रीद्वारा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको सातौं सभालाई सम्बोधन। पोखरा मेडिकल कलेज सञ्चालन गर्ने निर्णय महत्त्वपूर्ण भएको भनाई। आगामी आर्थिक वर्षदेखि कार्यतालिकासहित एमबीबीएसको पढाइ अघि बढाउन निर्देशन। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी पञ्चवर्षीय रणनीतिक र कार्ययोजनाको मस्यौदा पारित। मन्त्रीपरिषदले अनुमोदन गरेसँगै रणनीति कार्यान्वयनमा आउने जानकारी। रणनीतिले भ्रष्टाचार, राजस्व छली, हुन्डी र क्रिप्टो करेन्सीको कारोबार जस्ता वित्तीय अपराध न्यूनीकरणमा काम गर्ने। सिप मेलाबाट प्राप्त उपलब्धिलाई संस्थागत र नियमित गर्न एकीकृत ढाँचा निर्माण गर्ने उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। एउटा निकायले काम थाल्ने अर्कोले रोक्ने प्रवृत्ति रहेसम्म दिगो विकासमा प्रगति हुन नसक्ने धारणा। क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्न जान अमेरिकाले भिजा नदिएको कारण सदनलाई जानकारी गराउन कंग्रेस सांसद शङ्कर भण्डारीको माग। भिजा प्रक्रियामा सरकारले गरेको पहलबारे पनि जानकारी गराउन माग। अपाङ्गता भएका व्यक्तिलाई सहयोगी उपलब्ध गराउन बजेटको व्यवस्था गर्न सरकारसँग एमाले सांसद विद्या भट्टराईको माग। पूर्ण अपाङ्गता भएका व्यक्तिलाई सहायता गर्ने कुरा ढिलाइ गर्न नहुने भनाई। शिक्षा मन्त्री सुमना श्रेष्ठले केपी ओलीले अभिव्यक्ति मार्फत अपहेलना गरेको भन्दै सदनमा रासोपा सांसद शिशिर खनालको आपत्ति। संविधानले दिएको अधिकार प्रयोग गरेर देशको नेतृत्व गर्न नपाइने हो भन्दै प्रश्न। काठमाडौँको तीनकुने स्थित ग्रुप अन ट्रेडिङ डिलरको गोदाममा आगलागी। आगलागीमा परी 2 जना घाइते, लाखौंको क्षति भएको अनुमान। क्षतिको पूर्ण विवरण आउन बाँकी। समाधान रोजगार मेला बुधबारदेखि लुम्बिनी प्रदेशमा सुरु। मेलाले रोजगार खोज्ने रोजगारदाता र विभिन्न क्षेत्रका सरकारवालालाई एकै ठाउँमा ल्याउने विश्वास। बेरोजगार युवाको ज्ञान, सिप, क्षमताका आधारमा विवरण सङ्कलन गरिने। सबै अस्पताललाई 15 दिनभित्र आफ्नै औषधि पसल सञ्चालन गर्न काठमाडौँ महानगरको निर्देशन। अधिकांश अस्पतालले अन्य व्यक्तिलाई फार्मेसी सञ्चालन गर्न दिँदा चर्को मूल्यमा औषधि किन्नु परेको उपभोक्ताको गुनासो आएको उल्लेख।
कोशी प्रदेश सरकार गठन विरुद्धको मुद्दा सर्वोच्चको पूर्ण इजलासमा पठाइयो। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासले पूर्ण इजलासमा पठाउने आदेश जेठ 27 गतेलाई पेशी तोकियो। बनेपामा हिमाल तराई यातायात सेवा प्रणाली र अरण्यको यातायात सेवा प्रणालीका कर्मचारीबीच कुटाकुट। अरण्यको कर्मचारीले मूल सडकमै बस तेर्स्याएर चक्काजाम गरेपछि विवाद। झडपमा संलग्न भएको आरोपमा कुमार सुनार पक्राउ। हावाहुरीले क्षति पुर्याएको केराको क्षतिपूर्ति चाँडो पाउनुपर्ने चितवनका केरा किसानको माग। रत्ननगर खैरहरी र कालिका क्षेत्रमा 2500 बिघामा लगाइएको 12 करोड भन्दा बढीको केरामा क्षति पुगेको उल्लेख। नेप्से परिसूचक बुधबार 5.58 अङ्कले घटेर 2079.71 को बिन्दुमा बन्द। बजार घटे पनि भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 10%ले वृद्धि। 3 अर्ब 99 करोड 29 लाख रुपियाँको सेयर कारोबार भएको उल्लेख। भारतमा 18 लोकसभा निर्वाचनको मतगणना सम्पन्न। भाजपा नेतृत्वको एनडीएले 293 सिट तथा कङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धनले 231 सिट जित्यो। भाजपा एक्लैले बहुमत ल्याउन भने असफल। अब सरकार बनाउन नीतिश कुमार र चन्द्रबाबु नायडू निर्णायक। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा राष्ट्रपति द्रौपदी मुर्मुलाई राजीनामा पेश। राजीनामासँगै मन्त्रीपरिषद विघटन गर्न पनि सिफारिस। मोदीले जुन 8मा तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिन सक्ने। अमेरिका मेक्सिको सीमाबाट अवैध रूपमा अमेरिका छिरेका आप्रवासीलाई शरण दिने व्यवस्था तत्काललाई रोक। सो सीमा क्षेत्रबाट दैनिक करिब 4000 आप्रवासी छिर्ने गरेको उल्लेख। आइसिसी टी20 विश्वकपका आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित। नेपालले दिएको 107 रनको लक्ष्य नेदरल्यान्ड्सले 18.4 ओभरमा 4 विकेट गुमाएर पूरा। विश्वकप अन्तर्गत इङ्ल्यान्ड र स्कटल्यान्ड बीचको खेल वर्षाका कारण रद्द। प्रधानमन्त्री कप एनभीए भलिबलमा महिलातर्फ पुलिसले कर्णालीलाई 3-0 पराजित। अर्को खेलमा आर्मीले न्यू डायमन्डमाथि 3-2 को पुनरागमन जित हासिल। यस्तै पुरुषतर्फ सुदूरपश्चिमले कोशीलाई 3-1 हराउँदै पहिलो जित हासिल।